तपाईँले अहिले उपचार गर्ने क्रममा चाहिँ तपाईँको आयुर्वेदिक औषधिको तपाईँले खुवाउनुहुन्छ, जुन आयुर्वेदिक औषधिले चाहिँ कति एमएमदेखि कति एमएमसम्मको ढुङ्गा चाहिँ झार्न सफल भएको छ अहिलेसम्म? तपाईँले अहिलेसम्म हेर्दा सबैभन्दा बढी कति एमएमको चाहिँ झरेको छ ढुङ्गा?
अब यस्तो छ, यसमा चाहिँ मैले अगाडि पनि भने यसमा तिनवटै कुराहरूको भूमिका पहिलो नम्बरमा रहन्छ। जस्तो त्यसको साइजको कुरा रह्यो, एउटा ठाउँ अवस्थाको कुरा रह्यो र त्यो कडा कति छ भन्ने कुराले भर पर्ने हुन्छ।
ओके,
मैले अहिलेसम्म सबैभन्दा धेरै भनेको 35 mm को के भन्छ ढुङ्गा भएको बिरामीको पनि मैले औषधि खुवाएर
भनेको 35 एमएमसम्मको ढुङ्गा आयुर्वेदको औषधिबाट झर्न सफल भएको छ।
हो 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 सफल भएको छ। र दोस्रो नम्बर कुरा, कहिलेकाहीँ हामीले सानै के भन्छ सानो साइजकै हुँदाखेरि पनि कहिलेकाहीँ त्यो ढुङ्गाहरू नझरेको पनि अवस्था हुनसक्छ।
भन्ने ढुङ्गा कति साह्रो छ र कति नरम छ भन्नेमा डिपेन्ड भयो।
हो, कति नरम छ, ठाउँ कहाँ छ, लोकेटेड कस्तो ठाउँमा बसेको छ, कस्तो ठाउँमा रहेको छ, यी धेरै कुराहरूले म्याटर गर्छ। अब हामीले के भन्छ साइजलाई मात्रै लिएर अथवा अर्कोलाई मात्रै लिएर के भन्छ ए यति गयो यो गयो भनेर भन्नु चाहिँ उपयुक्त हुँदैन। हामीले त्यति बेला भनेका हुन्छौँ कि त्यो बिरामीलाई औषधि दिन्छौँ या दिँदैनौँ। हामीसँग पनि अहिले जति पनि युरो सर्जरीका चिकित्सक डाक्टर साहबहरू होइन हुनुहुन्छ, उहाँहरूसँग हामी पनि के भन्छ सहकार्यमा छौँ त। ल यो कुरा भएन भने सर्जरीको लागि त हामी उहाँहरूलाई भनिराखेका हुन्छौँ त होइन। र त्यो हामीले जानेर औषधि लेख्छौँ, त्यसमा चाहिँ हामीले सबै कुराहरू बुझेर होइन, कहिलेकाहीँ भिडियो एक्सरेको मात्रै भरमा औषधि प्रिस्क्राइब गरेका हुन्छौँ, कहिलेकाहीँ त्यो भिडियो एक्सरेको उसले चाहिँ के भन्छ रिपोर्टमा मात्रै आधार बनेर औषधि खुवाउन नसकिने अवस्था भयो भने सिटी स्क्यानहरू गर्न होइन गराउने गर्छौँ। त्यो सँगसँगै त्यसले अन्य कुराहरू केही समस्या छ कि छैन मूत्रमार्गमा अथवा किडनीमा फङ्सनमा केही अप्ठ्यारो पारेको छ कि छैन भन्ने कुराहरूलाई पहिलो कुरा चाहिँ।